स्वास्थ्य बीमा कार्यक्रममा देखिएका समस्या समाधानका लागि एकद्वार प्रणाली लागू गर्न प्रधानमन्त्री सुशीला कार्कीको सुझाव। तत्कालका लागि अर्थ मन्त्रालयसँग समन्वय गरेर बीमा बापतको रकम भुक्तानी गर्न सम्बन्धित निकायलाई निर्देशन। स्वास्थ्य सेवा प्रदायक संस्थाहरूले लामो समयदेखि बीमा बापतको रकम नपाउँदा सेवा प्रवाह गर्न कठिन भएको स्वास्थ्य मन्त्री सुधा शर्मा गौतमको गुनासो। देशभर सूचीबद्ध स्वास्थ्य संस्थालाई 10 अर्बभन्दा बढी रकम भुक्तानी गर्न बाँकी। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको स्वच्छता प्रवर्धनका लागि निर्वाचन आयोग र टिकटकका बीचमा समझदारी पत्रमा हस्ताक्षर। निर्वाचनमा प्रविधिको दुरुपयोग हुन सक्ने विषयमा आयोग सजग रहेको निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। निर्वाचन नैतिकता प्रवर्धनका लागि टिकटकसँगको सहकार्यले भ्रामक सूचनाबारे सचेतना अभिवृद्धि गर्न र निर्वाचन प्रक्रियामा सचेत सहभागितालाई टेवा पुर्याउनेमा विश्वास व्यक्त। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि बुधबारदेखि नेपाली सेना परिचालन गरियो। एकीकृत निर्वाचन सुरक्षा योजना 2082 अनुसार निर्वाचन लक्षित गरेर देशभर 79,727 सेना खटिए। देशभरिका विमानस्थल तथा कारागार कार्यालयको सुरक्षा व्यवस्थापन पनि सेनाले गर्ने। निर्वाचन अधिकृत नेपाल प्रहरी सशस्त्र प्रहरीसँगको समन्वयमा तेस्रो घेरामा रहेर सेनालाई परिचालित गरिएको नेपाली सेनाद्वारा जानकारी। लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्न आगामी निर्वाचन महत्वपूर्ण अवसर रहेको उपराष्ट्रपति रामसाई प्रसाद यादवको भनाई। निर्वाचनले सँगै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई बलियो बनाई समावेशितालाई सुदृढ गर्ने भएकाले आफ्नो मताधिकार प्रयोग गर्न सबै मतदातालाई आग्रह। समतामूलक समाज निर्माणमा महत्वपूर्ण भूमिका खेल्ने काम संवैधानिक आयोगको पनि भएको भन्दै प्रत्येक नागरिकले आफ्नो पहिचानलाई सम्मानित र अधिकारलाई सुनिश्चित भएको अनुभूति गरे मात्रै समावेशी लोकतन्त्रको सार्थकता पुष्टि हुने उल्लेख। प्रतिनिधि सभाको निर्वाचनमा भयरहित र निर्भीक भएर मतदान गर्न सक्ने वातावरण अझै पनि नबनेको नेकपा एमालेको ठहर। सरकारले भयरहित रूपमा मतदान गर्न पाउने वातावरण बनाउन पहल नगरेको आरोप। जेनजी आन्दोलनका क्रममा भागेका कैदीबन्दी, लुटिएका हतियार लगायतका कारणले सुरक्षा चुनौती थपिएको टिप्पणी। राष्ट्रिय अखण्डता, सार्वभौमिकता, शान्ति सुरक्षामा खलल पुग्ने गरी भइरहेका अवाञ्छित गतिविधि र समुदायलाई उत्तेजित बनाउने भड्काउपूर्ण व्यवहार र प्रचार शैलीप्रति पनि निगरानी बढाउन सम्बन्धित पक्षलाई अपील। दुई चरणमा चुनाव नगर्न सरकारलाई नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुझाव। अझै चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका राखिरहेको भन्दै तोकिएको मितिमा नै हुनुपर्ने तथा स्वच्छ र धाँधली रहित भए नेकपाले राम्रो नतिजा ल्याउने दावी। फागुन 21मा नै निष्पक्ष वातावरणमा चुनाव सम्पन्न गराउन सरकारलाई आग्रह। युनिफिकेसन चर्चसँग कुनै संलग्नता नरहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सचिवालयद्वारा स्पष्टोक्ति। समाचारमा कुनै पनि ठोस तथ्य वा प्रमाण नरहेको स्पष्ट भइसकेको भए पनि उत्तेजनात्मक शीर्षक र प्रस्तुति मार्फत अन्य पूर्व प्रधानमन्त्रीहरूसँग जोडेर अनावश्यक भ्रम सृजना गरिएकोमा आपत्ति। आगामी दिनमा यस्ता सन्दर्भविहीन र तथ्यहीन सामग्री सम्प्रेषण नगर्न आग्रह। मानसिक अस्पताललाई राष्ट्रिय मनोस्वास्थ्य केन्द्रको रूपमा विकास गर्न आफूले सक्दो पहल गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमको प्रतिबद्धता। ललितपुरको पाटन अस्पतालको नाम राष्ट्रिय मनोस्वास्थ्य केन्द्र राख्न उपयुक्त हुने प्रस्ताव अस्पतालले गरेको र त्यसलाई आफूले अघि बढाउन चाहेको भनाई। नेपालमा मानसिक रोगीहरूको संख्या बढ्दै गएकाले यसको उपचारका लागि उचित व्यवस्था गर्न अब आउने सरकारले विशेष ध्यान दिन आवश्यक रहेकोमा जोड। एमालेलाई सिद्ध्याउन अनेकन षड्यन्त्र भइरहेको नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलको दावी। बाहिरी षड्यन्त्र चिर्नका लागि पार्टी मजबुत हुनुपर्ने भन्दै विगतको आत्मसमीक्षा गरेर चुनावमा होमिएको जिकिर। उपत्यकामा राम्रो नतिजा ल्याउने विश्वास व्यक्त गर्दै यसपटक फरक ढंगले घोषणापत्र ल्याउने तयारी गरिरहेको भनाई। आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन पूर्वी नेपालको दौडाहामा व्यस्त। बुधबार बिहान विराटनगर पुगेर स्थानीय तहमा कार्यकर्ता, समर्थक र उम्मेद्वारसँग प्रत्यक्ष भेटघाट र छलफल। स्थानीय राजनीतिक अवस्था, आगामी निर्वाचनको तयारी, संगठन सुदृढीकरण र मतदातासँग प्रत्यक्ष सम्बन्ध विस्तारका विषयलाई प्राथमिकतामा राखेर बालेनले चुनावी अभियानलाई तीव्रता दिँदै आसन्न निर्वाचनलाई केवल सरकार फेरबदलको प्रक्रिया मात्र नभई शासन प्रणालीको चरित्र नै परिवर्तन गर्ने ऐतिहासिक अवसर भएको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। युवा पुस्ताको चेतना, प्रश्न गर्ने साहस र जवाबदेही शासनको मागलाई सम्बोधन गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको स्पष्टोक्ति। जसपा नेपालले युवाहरूको आकांक्षालाई नारामा मात्र सीमित नराखी नीतिगत सुधार मार्फत कार्यान्वयन गर्ने दावी गर्दै सुशासन बिना विकास र भ्रष्टाचार नियन्त्रण बिना लोकतन्त्र बलियो हुन नसक्ने धारणा।
संसद पुनर्स्थापनाको माग गर्दै दायर भएको रिटबाट सर्वोच्च अदालत भाग्न नपाउने नेकपा एमालेका सचिव महेश बस्नेतको भनाई। निर्वाचन दुई चरणमा गर्ने चर्चा चलाएर मत परिणाम परिवर्तन गर्ने प्रयास भइरहेको भन्दै संसद पुनर्स्थापनाका विषयमा अदालतले छिटो न्याय निरूपण गर्नुपर्नेमा जोड। प्रधान न्यायाधीशको कार्यशैलीप्रति पनि असन्तुष्टि जनाउँदै वर्तमान सरकार राजसपा पक्षधर बनेर लोकतन्त्रवादी शक्तिमाथि आक्रमण गरिरहेको आरोप। अब अलमलमा नपरी जनताको बीचमा जान नेकपा एमालेका नेता गोकुल बास्कोटाको सुझाव। संसद पुनर्स्थापनाको आशामा रहेकाहरूलाई लक्षित गर्दै अब जित्न चाहनेले जनमत बटुल्नतिर लाग्नुको विकल्प नरहेको उल्लेख। नेताहरूले सत्ताका लागि गर्ने गठबन्धनले जनताको भावना र उनीहरूको आपसी सम्बन्धलाई भत्काउन कठिन हुने तर्क। नेपाली बजारमा सुनको मूल्य एकै दिन 14,400 रुपियाँले बढ्यो। बुधबार सुनको मूल्य प्रति तोला 3,04,700 रुपियाँ निर्धारण भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदीको मूल्य पनि तोलामा 265 रुपियाँले बढेर प्रति तोला 5,600 रुपियाँ कायम। नेपाली कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलको राजीनामा स्वीकृत। गत माघ 8 गते दिएको राजीनामा सभापति गगन थापाले बुधबार स्वीकृत गरेको जानकारी। थापाको राजीनामा स्वीकृत भएसँगै केन्द्रीय कार्यालयका सचिव कृष्ण प्रसाद दुलाललाई कार्यवाहक मुख्य सचिवको जिम्मेवारी तोकियो। म्याग्दीको सदरमुकाम बेनीदेखि भारतको दिल्ली बस सेवाको सुरुवात। कालीपोल बस पार्कबाट स्याङ्जा, वालिङ, भैरवा, अयोध्या, आगरा हुँदै नयाँ दिल्लीसम्मको यात्रा गर्न सकिने बस सेवा सञ्चालनमा ल्याइयो। बस सेवाको बेनी नगरपालिकाका प्रमुख सुरत केसीबाट शुभारम्भ गर्दै म्याग्दीको गलेश्वर धाम, पुलह आश्रमका साथै मुस्ताङको मुक्तिनाथ मन्दिरको दर्शनका लागि आउने भारतीय पर्यटकलाई पनि बस सेवाबाट सहज हुने अपेक्षा। खाडीमा तनाव कम गर्ने प्रयासका लागि इरानसँग वार्ता जारी रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। गत जुनमा अमेरिकी वायुसेना र नौसेनाले 3 इरानी आणविक केन्द्रहरूमा प्रहार गरेको अपरेसनलाई पुनः नदोहोरिउन् भन्नेमा सजग रहन चेतावनी। तेहरानलाई आफ्नो आणविक कार्यक्रममा वार्ता गर्न सहमत हुन अमेरिकाको दबाव बढ्दो। गत हप्ता युएसएस अब्राहम लिङ्कनलाई खाडीमा पठाएपछि दुई देशबीचको थप सम्भावित सैन्य टकरावको खतरा बढ्यो। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक। नेपाल क्रिकेट संघ क्यान र एक्सट्रिम इनर्जी ड्रिङ्क्स बीच भएको जर्सी प्रायोजन सम्झौता अन्तर्गत नै नयाँ जर्सी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहता र क्यानका सचिव पारस खड्काद्वारा बुधबार संयुक्त रूपमा सार्वजनिक गरियो। जर्सी प्रायोजनले खेलाडीलाई प्रोत्साहन, आत्मविश्वास तथा व्यावसायिक वातावरण प्रदान गर्नेमा विश्वास व्यक्त। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा चितलाङ फुटबल क्लबले काँक्रे बिहार क्लबसँग बराबरी खेल्दै अङ्क बाँडे। बुधबार सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चितलाङ र काँक्रे बिहारले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडे। बराबरीसँगै 5 खेल खेलेको काँक्रे बिहार क्लबले लिगमा पहिलो अङ्क जोड्दा 6 खेल खेलेको चितलाङले भने 6 अङ्क बनायो। यस वर्ष आयोजना हुने जय ट्रफीको खेल तालिका सार्वजनिक। प्रतियोगिता फागुन 8 गतेदेखि फागुन 19 गतेसम्म काठमाडौँको त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा बिहान 9:30 बजेबाट सुरु हुने नेपाल क्रिकेट संघ क्यानद्वारा जानकारी। प्रतियोगितामा Nepal police club, Tribhuvan army club, Bagmati Pradesh र सशस्त्र प्रहरी बल एपीएफ गरी 4 टोलीले सहभागिता जनाउने।